नमस्कार भाइ बहिनीहरू, म तपाईहरुको सारथी लक्ष्मण ओली। आज चाहिँ हामी कक्षा 12 को सामाजिक अध्ययन भन्ने विषयमा कस्ता कस्ता प्रश्नहरू सोध्छ र हामीले चाहिँ यस प्रश्नहरूलाई कसरी लेखिन्छ भन्ने कुरामा छलफल गर्न गइरहेका छौँ। त्योभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा सामाजिक अध्ययनमा हाम्रो टोटल प्रश्नहरू तीन समूहमा विभाजन गरिएको हुन्छ। समूह कमा चाहिँ 11वटा प्रश्न आउने गर्छ भने त्यसको हाम्रो अङ्कभार एक एक हुने गर्छ। 11मा त्यसमा चाहिँ अरू क्वेसन हुँदैन, 11मा 11वटै गर्नुपर्ने हुन्छ। अनि समूह खमा चाहिँ हाम्रो कतिवटा प्रश्न आउँछ भन्दा चाहिँ हाम्रो 8वटा प्रश्न आउँछ, 5-5 मार्क्सको 40 मार्क्स। यो चाहिँ अलि धेरै छ, यो चाहिँ हामीले मजाले लेख्नुपर्ने हुन्छ, बुझेर अलिकति धेरै लेख्नुपर्छ। यसमा फेरि हाम्रो क्वेसन नम्बर 12 र 19मा हाम्रो के आउँछ भन्दा अथवा अर भन्ने क्वेसन आउँछ। यसमा चाहिँ हामीले चुज गरेर आफूलाई कुन धेरै जानिएको छ त्यही क्वेसन लेख्नुपर्ने हुन्छ। अनि समूह खमा गमा यसै गरी प्रश्नहरू 3वटा आउँछन्। यसमा प्रत्येक प्रश्नहरूको 8 हुनेछ, एउटाको चाहिँ अङ्कभार 8 हुनेछ भने 24 मार्क्स टोटल आउनेछ। अब यसबाट हामीले यति बुझिसकेपछि प्रश्नहरू कति आयो भन्ने कुरो त बुझियो। तर अनि समूह गमा फेरि 21 नम्बरमा अर भनेर क्वेसन आउँछ, एउटा चाहिँ चुज गर्ने आउँछ। तर समूह कमा फेरि हामीलाई 11मा 11वटै सबै गर्नुपर्ने हुन्छ। ल अब हेरौँ हामीले समूह क का प्रश्नहरू कसरी गर्ने, यस्ता प्रश्नहरू कस्ता कस्ता आउँछन् र कसरी गर्ने भन्ने छलफल गरौँ। यिनी प्रश्नहरू हजुर यति प्रश्न गर्नुभयो भने पनि हजुरहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ। हामीले केही प्रश्नहरूको क्वेसन एन्सर दिनेछौँ र अरू चाहिँ हजुरले आफै प्र्याक्टिस गर्नुहोला। ल प्रश्न पढेर सुनाउँछु। जीवन उपयोगी शिक्षाको अर्थ एक वाक्यमा लेख्नुहोस् भनेर यसरी प्रश्न आएको हुन्छ। हामीले सुरुमा एक नम्बरको प्रश्नहरूलाई कसरी बुझ्नुपर्छ भन्दा धेरै लेख्ने होइन, ठ्याक्क प्रश्नले के सोधेको छ त्यति मात्रै भन्यो भने सुरुमा हामीले यसको अर्थ भन्यो जीवन उपयोगी शिक्षा। अब जीवन भनेको जीवनमा उपयोगी काम लाग्ने त हो, थाहा छ हामीलाई, तर हामीले उत्तर लेख्दा कसरी लेख्ने भन्दा अलिकति 12मा पढ्ने भनेपछि त राम्रो लेख्न पऱ्यो नि त, किनकि बोर्ड इक्जाम हो, एनबियु इक्जाम हो। त्यही भएर यसरी हेर्नुहोस्, जीवन उपयोगी शिक्षाको मूल अर्थ दैनिक जीवनमा समस्या समाधान गर्न सहयोग गर्ने व्यावहारिक सिप हो। यसै गरी अर्को प्रश्न ल्याएका छौँ। सहरीकरणका कुनै दुईवटा आयामहरू प्रस्तुत गर्नुहोस् भनेर प्रश्न। अब यहाँ फेरि दुईवटा तिनवटा यसरी सोध्यो भने के गर्ने भन्दा के नगर्ने यसरी। अब सहरीकरणका दुईवटा आयामहरू तल उल्लेख गरिएको छ, यो लेखेपछि अलिकति राम्रो इम्प्रेसन पर्छ। अनि जस्तै कमा जनसङ्ख्या वृद्धिको दर, खमा पूर्वाधार तथा सेवाको विकास, यसरी गरियो। ल अब प्रश्न नम्बर 3 मा के भनेको छ भन्दा नेपाल सम्बत कहिलेदेखि सुरुवात भयो अरे। अब यस्तो डेटहरू इतिहासबाट आयो भने हजुरहरूले के गर्नु ठ्याक्कै जे छ लेख्नुपर्ने हुन्छ। जस्तै यसको के छ भन्दा यसको उत्तर नेपाल सम्बतको सुरुवात विक्रम सम्वत 936 कार्तिकमा भएको थियो, यति लेख्यो भने हुन्छ। यसलाई धेरै लेख्नु पर्छ, जे सोधेको छ नि त्यति लेख्यो भने आउँछ। अनि एक नम्बरका प्रश्नहरूमध्ये हजुरहरूलाई हामीले चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएका छौँ, यो चाहिँ हजुरले आफै प्र्याक्टिस गर्नुहोला र यसको पनि चाहिएमा चाहिँ कमेन्ट गर्नुहोला। ल पढेर सुनाउँछु मैले हजुरलाई यी प्रश्नहरू, एकदमै महत्त्वपूर्ण प्रश्न हुन्। नेपालको इतिहासमा अंशुवर्माले गरेको दुई सुधार कार्यहरू के के थिए भनेपछि दुईवटा ट्याक्कै लेख्दै भयो। व्यापार घाटा भनेको के हो एक वाक्यमा लेख्नुहोस्, एक वाक्यमा लेखे भयो। नेपालमा कति तहका सरकार छन् लेख्नुहोस् भन्यो, यो पनि भइहाल्यो। विकास भनेको के हो, शिक्षालाई परिभाषित गर्नुहोस् गरे, शिक्षालाई परिभाषित यति गरे भयो। एक मार्क्समा हाम्रो प्रायः जस्तो आउने भनेको आफैले मिलाएर लेख्ने जस्तो आउँछन् र 3-4 क्वेसनहरू भनेको यस्तै इतिहासबाट डेटहरू लेख्ने आउँछन्, मजाले लेख्नुपर्छ। हामीले टपिक बुझ्यो भने एक नम्बरका क्वेसनहरू गर्न सकिन्छ, 11मा 11 मजाले मिल्छ, यसमा चाहिँ धेरै बिगार्नु हुँदैन है त। ल अब हेऱ्यौँ समूह ख। समूह खमा हामीले अघि के भनेका थियौँ, टोटल प्रश्नहरू चाहिँ हाम्रो 8वटा आउने गर्छ, तर 8वटामा 5-5 मार्क्स भने अलिक धेरै लेख्नुपर्छ। तर हामीले हजुरहरूलाई अलिकति फरक खालको क्वेसन ल्याएर आएका छौँ। यस प्रश्न चाहिँ कसरी सोधिन्छ भन्दा यहाँ चाहिँ सामाजिक समस्या सम्बन्धी कुनै शीर्षक तयार पारी सो शीर्षक अन्तर्गत गरिने अनुसन्धानको कुनै 4वटा उद्देश्यहरू प्रस्तुत गर्नुहोस् गरे। यस्तो प्रश्नहरू प्रायः जसो विद्यार्थीहरूलाई थाहा नै हुँदैन कि यस्तो प्रश्नहरू कसरी गर्ने भनेर। यस्तो प्रश्न भनेको झनै सजिलो हुन्छ, जे भने त्यति गर्दै हुन्छ। जस्तै अब हामीले शीर्षक तयार आफै गर्नुपर्ने हुन्छ, अब सिधै सोधेको भने आफै लेख्यो भने एक डेढ पेज लेख्न पर्छ, तर यस्तो खाले प्रश्नमा थोरै लेख्यो नि जे भन्यो त्यति लेख्दै हुन्छ है त। अब शीर्षक चाहिँ आफै के तयार गरेको छु मैले भन्दा नेपालमा सामाजिक समस्याको अध्ययन, कारण, प्रभाव र समाधानका उपायहरू भन्यो। अब जस्तै यति भनेपछि अब अनुसन्धानको उद्देश्यहरू चारवटा भनेको छ हामीले, चारवटा कमा नेपालमा प्रमुख सामाजिक समस्याहरूको पहिचान गर्नु हैन। सामाजिक समस्याहरूका मुख्य कारणहरू विश्लेषण गर्नु, ती समस्याहरूले समाजमा पार्ने प्रभावहरू अध्ययन गर्नु, सामाजिक समस्याहरूको समाधानका सभ्यताविद उपायहरू प्रस्तुत गर्नु। यति लेख्यो, यति लेख्यो हैन, हामीलाई खास यति सोधेको, तर हामीले यति लेखे त हुँदैन 5 मार्क्सलाई त, तर हामीले अझै यसलाई अलिकति धेरै मार्क्स ल्याउनको लागि यस्तो कन्क्लुजन जस्तो कन्क्लुजन हुन्छ नि लास्टमा त्यति लेखिदियो भने चाहिँ अझै राम्रो हुन्छ है। जस्तै यो सूचीमा सामाजिक समस्याहरूको पहिचान, कारण, प्रभाव र समाधानको अध्ययन गरिन्छ। यसले समाजमा परिवर्तन ल्याउन नीतिगत सिफारिसहरू गर्न सहयोग पुर्याउँछ। यति लेख्ने, यति लेखेपछि चाहिँ हाम्रो 5 मार्क्सलाई हुन्छ यस्तो खाले प्रश्नलाई। तर अलि यस्तो खाले फरक क्वेसन सोध्यो भने चाहिँ अलि धेरै लेख्नुपर्ने हुन्छ। अनि यस्तो खाले प्रश्नहरू हजुरले आफै शीर्षक बनाउनु यति बुझ्नु पऱ्यो है। कहिलेकाहीँ संवादहरू बनाउनुहोस् भनेर सोधिन सक्छ, कहिलेकाहीँ अब छुट्टै खाले अब नेपालको नक्साहरू बनाएर गर्नु भन्न सक्छ, तर त्यो प्रायः हामीलाई सोध्दैन बारेमा, कहिलेकाहीँ सोध्ने हो त्यो है। अनि जस्तै हामीले अरू क्वेसनहरू इम्पोर्टेन्ट महत्त्वपूर्ण क्वेसन ल्याएर लेखिदिन्छौँ, तर यो चाहिँ हजुरले आफै प्र्याक्टिस गर्नु होला, भिडियो लामो हुन्छ भनेर चाहिँ हामीले लेखेका छैनौँ है। ल अर्को 2 नम्बर 5 मार्क्समा आउने प्रश्न कस्तो आउँछ भन्दा वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू बुँदागत रूपमा लेख्नुहोस् भन्यो। यसलाई चाहिँ बुँदागत रूपमा पोइन्ट तरिकाले ट्याक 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 लेख्नुपर्छ जाने कुराहरू है। अनि अन्तर प्रादेशिक सम्बन्धको सामाजिक तथा सांस्कृतिक आयामको व्याख्या गर्नुहोस् भन्यो। यसमा चाहिँ यसको के छ भने व्याख्या गरिदिनु पऱ्यो, सर लेख्नु पऱ्यो, यसमा चाहिँ गर्नु परेन। अनि प्रश्न नम्बर 4 मा छ समतामूलक समाज निर्माणमा मुख्य चुनौती र तिनको समाधानको उपायको चर्चा गर्नुहोस् भन्यो। यसलाई पनि त्यसै सिधै लेखे हुन्छ। अनि सूचनाको हक भनेको के हो, सुरुमा चाहिँ यसको बारेमा सूचनाको डिफिनेसन जस्तो टाइपको थोरै ट्याक्क लेख 2-3 लाइन लेखिदिनु पऱ्यो। अनि लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेपछि यसका महत्त्वहरू यस प्रकारका छन् भनेर पोइन्टमा लेख्नु। सकेसम्म हामीले सामाजिकमा धेरैजसोहरूले पोइन्टमा लेख्ने, फिगर बनाउने यस्तो हुँदैन, तर हामीले धेरैजसो पोइन्टमा लेख्ने टकटक लेख्यो भने चाहिँ शिक्षकहरूलाई चेक गर्न पनि सजिलो र भनेको कुराहरू एकदम बुझिन्छ। त्यही भएर चाहिँ हामीले सकेसम्म पोइन्टमा लेखियो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि अर्को प्रश्न छ नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भन्यो। यसका चुनौतीहरू के के छन् लेख्नु पर्यो। नेपाल चिन बीचको आर्थिक सहयोग र सम्बन्धको समीक्षा गर्नुहोस् भन्यो। यो चाहिँ हामीले आफै गर्नु पर्यो। यसरी अनि मैले हजुरलाई के लेखेको छु भन्दा अब 5 मार्क्सको प्रश्नहरू लेख्दा कसरी लेख्ने भन्दा सकेसम्म बुँदागत उत्तरलाई महत्त्व दिने, जति सक्यो बुँदागत उत्तर लेख्यो नि त्यति धेरै नम्बर पाइन्छ, यो चाहिँ हाई चान्स, यति गर्नु पर्यो। अनि अर्को कुरो चित्रगत व्याख्यालाई महत्त्व दिने, चित्र जति सक्यो चाहिँ अब मिल्ने नमिल्ने प्रश्नलाई गर्न मिलेन, तर जति सक्यो मिल्ने प्रश्नहरूलाई चाहिँ हामीले चित्रगत रूपमा चाहिँ व्याख्या गर्नु पऱ्यो कि चित्र बनाउने यस्तो यस्तो गरिदिएपछि चित्र बनाएपछि छ्याक्क हुन्छ, अनि हाम्रो टिचरहरूले चेक गर्ने बेला अलि सजिलो हुन्छ अनि नम्बर पनि धेरै दिन्छन्। अनि अर्को छ उत्तरको अन्तिममा आफूले लेखेको उत्तरको सार राम्ररी उल्लेख गर्ने। अब कुनै विद्यार्थीहरूलाई थाहा नै हुँदैन उत्तर लेख्छ जाने मैले लेखेँ, तर त्यति गरेर हुँदैन क्या। हाम्रो लास्टमा सार भनेको के कन्क्लुजन, कन्क्लुजन टाइपको यति यति 4-5 लाइन लेख्यो भने अनि हाम्रो शिक्षकको इम्प्रेसन के पर्छ भन्दा यो त जानेको रहेछ, ल सबै लेखेको छ भने त्यो गरेर चाहिँ फुलमा फुल हाम्रो कसैले रोक्दैन कि, हाम्रो फुलमा पनि फिक्स आउँछ यहाँबाट। र अब रहेको छ हाम्रो समूह ग। हामीले के भनेको थियौँ अघि, समूह ग भनेको 3टा प्रश्न आउँछ हामीलाई टोटल, तर 3टामा भनेको अलि अङ्क भार चाहिँ यसमा धेरै नै हुने गर्छ है। 8 मार्क्स हुन्छ, 8 मार्क्स भनेको त कम होइन, एउटा प्रश्नमा 8 मार्क्स त अलिक धेरै लेख्नुपर्छ। अनि म हजुरलाई के भन्न चाहन्छु भन्दा हामीले जति सक्यो शिक्षकलाई चाहिँ त्यसको जति सक्यो क्लियर हुन्छ नि उसलाई सजिलो हो चेक गर्न भन्ने तरिकाले लेखियो भने चाहिँ उसलाई चेक गर्न सजिलो हुन्छ, जति सजिलो हुन्छ उसलाई उसले त्यति धेरै नम्बर हजुरले पाउनुहुनेछ है। अनि ल हामीले चाहिँ कसरी लेख्ने त 8 मार्क्सको प्रश्नलाई भनेर चाहिँ प्रश्न तयार पारेका छौँ। ल हेरौँ, प्रादेशिक अन्तर सम्बन्धका आयामहरू प्रष्ट पार्नुहोस् भन्यो। प्रायः जस्तो प्रश्नहरू चाहिँ हाम्रो 8 मार्क्समा अलिकति घुमाएर पनि दिने गर्छ। र यसको उत्तर हेरौँ कसरी लेख्ने भनेर। प्रादेशिक अन्तर सम्बन्धका आयामहरू भन्नाले सङ्घीय समान प्रणालीमा रहेका विभिन्न प्रादेशिकहरू बीचको सहकार्य र सम्बन्धका विभिन्न पक्षहरू जनाउँछन्। यति लेखेपछि के हुन्छ भन्दा सुरुमा डिफरेन्स जस्तो के भन्न खोजेको बुझिन्छ, यति लेखेपछि अलिक इम्प्रेसन पर्छ। अनि अर्को हुन्छ हाम्रो कसरी लेख्ने भन्दा प्रादेशिक अन्तर सम्बन्धका आयामहरू यस प्रकार छन् भनेर लेख्ने, यति लेखिदिने। के के छन् भन्दा राजनीतिक आयाम, प्रशासनिक आयाम, आर्थिक आयाम, कानुनी आयाम, सामाजिक तथा सांस्कृतिक आयाम। यो लेखियो भने के हुन्छ भन्दा यो चाहिँ लेख्नै पर्छ। कतिपय विद्यार्थीहरूले के गर्छ भन्दा सिधै यसरी सरर हाम्रो प्याराग्राफमा लेख्छन्, त्यो गर्ने नै होइन, किनकि हाम्रो बोर्ड इक्जाममा त पेपर छिटो चेक गर्नुपर्ने हुन्छ, उनीहरू पैसा आउँछ। त्यही भएर उनीहरूलाई हामीले सुरुमा यसरी पोइन्ट पोइन्टमा लेखियो भने त यसले जाने रहेछ, यिनलाई डिस्क्राइब त गर्न जानिहाल्छ भनेर चाहिँ यति हेर्छ, अरू धेरै जस्तो तलतिर हेर्दैन। तर पनि राम्रो चाहिँ लेख्न पर्यो। तर यति लेख्न बित्तिकै हजुरको 8मा चाहिँ 7 आइहाल्छ, अरू चाहिँ अब आफै लेख्नुपर्छ। यदि हामीले प्याराग्राफमा लेखियो भने के हुन्छ भन्दा शिक्षकहरूले जान जानेको हो, 1-2 मार्क्स काट्न सक्छ क्या। तर यसरी लेखियो भने हाम्रो त्यहाँबाट हामीले क्वेसन काट्ने एन्सर लेखेको हाम्रो नम्बर काट्ने ठाउँ हुँदैन। ल अब कसरी व्याख्या गर्ने यसलाई भन्दा राजनीतिक आयाम। राजनीतिक आयाम भनेको के हो भन्दाखेरि यो आयाम अन्तर्गत प्रदेशहरूबीच नीति निर्माणका समन्वय, साझा हितका विषयमा सहकार्य तथा सङ्घीय सरकारसँग प्रदेशको सम्बन्ध समेटिन्छ हैन। अनि उदाहरणका लागि जस्तै कुनै राष्ट्रिय योजना कार्य अन्तर्गत गर्ने सबै प्रदेशको राजनीतिक सहमति आवश्यक पर्न सक्छ। यति लेखेपछि राजनीतिक आयाम सक्यो। र बुँदा नम्बर खमा के छ भन्दा प्रशासनिक आयाम। ल यो भने के हो त लेख्नु पर्यो। ल कानुन कार्यान्वयन, वित्त व्यवस्थापन तथा सङ्घीय योजनाहरूको कार्यान्वयनमा आपसी सहयोगको आवश्यकता पर्न सक्छ। यति लेखेपछि हामीले पनि भयो। ल अब चाहिँ हाम्रो गमा के भनेको छ भन्दा आर्थिक आयाम। आर्थिक आयाम भनेको के हो भन्नु पर्यो। यो आयाममा प्रदेशहरूबीच व्यापारको प्रवर्धन, स्रोत साधनको साझेदारी, कर तथा राजस्व वितरण तथा पूर्वाधारमा संयुक्त लगानी समावेश हुन्छ। अनि आर्थिक विकासका लागि प्रादेशिक सहकार्य आवश्यक हुन्छ, विशेष गरी आर्थिक विषमता घटाउन सहयोग पुग्ने गर्छ। यति लेखेपछि भयो। अनि त्यस हजुरलाई के भन्न चाहन्छु भन्दा यसरी बुँदागत रूपमा लेख्दा हजुरहरूले शब्द संग्रह राम्रो गर्न सक्नु पर्यो। अनि चाहिँ शिक्षकहरूलाई चेक गर्न सजिलो होस् भनेर राम्रो अक्षरमा ट्याक्क बुझ्ने गरी लेखेको हुनुपर्छ। अनि यसै गरी हजुरले कानुनी आयाम व्याख्या गर्न सक्नुहुन्छ, यसै गरी गर्नुहोला। अनि सामाजिक तथा सांस्कृतिक आयाम यसै गरी गर्न सक्नुहुन्छ। अनि यति त हामीले व्याख्या गरियो। व्याख्या गरिसकेपछि लास्टमा कतिपय विद्यार्थीहरूले केही पनि लेखेर छोडिन्छन्, तर त्यो गर्ने होइन। त्यो नगरेर लास्टमा निष्कर्ष लेखेर यति लेखेर चाहिँ यी सबै आयामहरूले सङ्घीय प्रणालीलाई प्रभावकारी बनाउने र प्रदेशहरूबीच आपसी सहयोग र साझेदारी प्रभाव विकास गर्न मद्दत गर्छन्। यति लेख्न बित्तिकै हजुरको 1 देखि 2 नम्बर बढ्छ र फुलमा फुल दिने चान्स हाई हुन्छ कि फुलमा फुल दिन्छ नै। यति लेखेपछि 100% दिन्छ। हजुरहरूले चाहिँ यति चाहिँ लेख्नै पर्छ। यति लेख्ने धेरै जसोलाई थाहा हुँदैन, तर निष्कर्ष लेख्ने एकदमै जरुरी हुन्छ सामाजिक विषयमा है। ल यसै गरी चाहिँ हामीले अब प्रश्न नम्बर समूह खको प्रश्न नम्बर चाहिँ हाम्रो 8 मार्क्स आउने प्रश्नहरू कस्ता कस्ता आउँछन् भनेर महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ हामीले यहाँ उल्लेख गरिरहेका छौँ। तर यिनी प्रश्नहरूको उत्तर भने हामीले लेखेका छैनौँ, भिडियो लामो हुने भएकाले हजुरहरूले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। जस्तै बसाइसराईबाट पर्ने वातावरणीय चुनौतीहरू विश्लेषण गर्नुहोस्, यस्ता खाले प्रश्नहरू आउनु धेरै जसो सोधिने प्रश्न हुन्। अनि अर्को छ स्वास्थ्य जीवनशैली निर्माणमा जीवन उपयोगी शिक्षाको कस्तो भूमिका रहेको छ, यो पनि राम्रो प्रश्न हो। पूर्वीय चिन्तन परम्परामा नेपालको कस्तो योगदान रह्यो, यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण। यो प्रश्न चाहिँ धेरैचोटि सोधिन्छ है। यस्तो खाले योबाट चाहिँ पूर्वीय चिन्तन, पाश्चात्य चिन्तन, यस्तो यस्तो समालोचनात्मक चिन्तन, यिनीबाट चाहिँ धेरै जसो एउटा चिन्तनमा सोधिने प्रश्न हो, हरेक वर्ष दिन्छ। यो चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ। अनि अर्को प्रश्न रहेको छ कुनै एक शीर्षकमा अध्ययन प्रस्तावनाको नमुना तयार पार्नुहोस्। यो भनेको चाहिँ नमुना तयार पार्न सक्नु पर्यो, हेर्नु होला। यदि हजुरहरूलाई चाहिँ यसको बारेमा भिडियो चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को प्रश्न रहेको छ नेपालमा 7वटै प्रदेशका साझा सामाजिक एवं सांस्कृतिक विशेषताहरू वर्णन गर्नुहोस् भन्यो। यसको लागि चाहिँ हाम्रो नेपालको प्रदेशहरूको बारेमा अब के के छ त्यो पढ्नुपर्ने हुन्छ। अनि यसै गरी हजुर यस्तै खाले प्रश्नहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सामाजिक विषय भनेको प्रायः जसो विद्यार्थीहरूलाई अहिले एकदमै गाह्रो लाग्छ, तर सामाजिक विषय भनेको एकदमै सजिलो हुन्छ। तर अहिले यस्तो भइसकेको छ कि सामाजिक विषय हाम्रो म्याथ जस्तै प्र्याक्टिस गर्नुपर्ने भइसक्यो। किनभने प्रायः जसो विद्यार्थीहरूलाई नेपालीमा लेख्न जान्न जानेको, तर नेपालीमा कसरी लेख्ने, शब्द छनौट कसरी गर्ने भनेर थाहा नभएको हुँदाखेरि एकदमै गाह्रो भइरहेको छ र धेरै विद्यार्थी फेल पनि हुन्छन्। अनि हजुरले के गर्नु पर्यो भन्दा यसलाई चाहिँ धेरै जसो मौखिक रूपमा पढेर यताउति युट्युब सुनेर मात्रै हुँदैन, हजुरले कापीमा लेखेरै प्र्याक्टिस गरेरै गर्नुहोला। र यसमा राम्रो नम्बर ल्याउनको लागि पहिलो कुरो हजुरले मैले भनिसकेँ अगाडि के के गर्नुपर्छ भनेर। त अझ यसमा चाहिँ राम्रो कसरी शिक्षकहरूलाई राम्रो हामीले पार्न सकिन्छ भन्दा चाहिँ यसलाई चाहिँ हामीले प्रश्न लेखेपछि 2-3 लाइन छोडिदिने, मैले यहाँ छोडेको छैन अगाडि, तर हजुरहरूले 2-3 लाइन छोडिदिने, कापीको लोभ मान्नै भएन, जति पनि दिन्छन् थप्न पाइन्छ, त्यही अनुसार गर्नुभयो भने चाहिँ हजुरको सामाजिकमा ए प्लस मजाले आउनेछ। ल, अनि हजुरलाई के भन्न चाहन्छु भने हजुरलाई चाहिँ हाम्रो भिडियो एकदमै मन परिरहेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ र मन पनि नपरेको भए पनि कमेन्ट गर्न सक्नुहुन्छ। र यस सामाजिक विषयमा के के समस्या छ, हजुरलाई कस्तो खाले भिडियो चाहिएको छ कमेन्ट गर्नुहोला। अर्को भिडियोमा उपस्थित हुनेछौँ।